तपाईलाई सफलता मिलोस् भनेर कसैलाई भन्नुपर्दा के भन्नुपर्छ? ल सुन्नुस् ल।
May you succeed. Succeed भनेको सफल हुनु। तिमीलाई अथवा तपाईलाई सफलता मिलोस्। May you succeed.
May you succeed. अनि तपाईले चिताएको पुगोस् भन्नलाई नि?
May your wishes be fulfilled. Wishes भनेको इच्छाहरू अथवा चिताएका कुराहरू। तपाईले चिताएको कुराहरू पुगोस्। May your wishes be fulfilled.
May your wishes be fulfilled. तपाईहरू पनि भन्नुस् त। May your wishes be fulfilled. तपाईलाई शुभकामना छ।
इंग्लिशमा all the best. All the best.
All the best. हामी नेपालीमा जे परी आए पनि अथवा जे सुकै परी आओस् भन्छौं नि, त्यसलाई इंग्लिशमा यसरी भन्ने।
इंग्लिशमा यसरी भन्ने, Come what may.
Come what may. जे सुकै परी आओस्। Come what may. जे सुकै परी आओस् म सामना गर्छु भन्नलाई
Come what may, I will face it.
Come what may, I will face it. Face भनेको अनुहार पनि हो, सामना गर्नु पनि हो। जेसुकै परी आओस् म त सामना गर्छु। Come what may, I will face it. अब भन्ने पालो तपाईको, ल भन्नुस् त। जे हुन्छ हेरौंला भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्ने, के सेरा सेरा। वास्तवमा यो स्पेनिस भाषाको वाक्य हो, तर इंग्लिशमा पनि यही भन्ने चलन छ। के सेरा सेरा। जे हुन्छ हेरौंला। के सेरा सेरा।
के सेरा सेरा। म सरको पछि पछि भन्दै आउँछु, तपाईहरू पनि मलाई साथ दिनुस् ल। के सेरा सेरा। मलाई के मतलब भनेर नेपालीमा हामी भन्छौँ नि, त्यसलाई इंग्लिशमा
यसरी भन्नुस्, What do I care?
What do I care? मलाई के मतलब? What do I care? कसैले राम्रो काम गर्दा स्याबास भन्नलाई इंग्लिशमा
Well done.
Well done. फेरि एकपल्ट well done. बधाई छ है तपाईलाई। कसैलाई बधाई दिँदा इंग्लिशमा हामी भन्छौं
छोटकरीमा congrats भने पनि भयो, लामो तरिकाले congratulations भने पनि भयो।
Congrats अथवा congratulations. प्रोत्साहनको लागि धन्यवाद।
Thanks for your encouragement.
Thanks for your encouragement. Encouragement को अर्थ हुन्छ प्रोत्साहन। Thanks for your encouragement. तपाईलाई शुभकामना छ भन्नलाई चाहिँ
Wish you all the best.
Wish you all the best. फेरि एकपल्ट wish you all the best. अचम्म मान्दै यस्तो कसरी भयो भनेर सोध्नलाई
इंग्लिशमा यसरी सोध्ने, How did this happen? Happen भनेको घटित हुनु। यो कसरी घट्यो, कसरी भयो? How did this happen?
How did this happen? How did this happen?
यस्तो कसरी भयो? हे भगवान।
Oh my God. छोटकरीमा OMG.
Oh my God. यसलाई छोटकरीमा OMG भन्ने चलन छ है। Oh my God अथवा OMG। आत्माले शान्ति पाओस् भन्नलाई चाहिँ
इंग्लिशमा यसलाई यसरी भन्ने चलन छ, Rest in peace. छोटकरीमा भन्नुपर्दा RIP, RIP, RIP.
Rest in peace र यसलाई पनि छोटकरीमा RIP अथवा रिप भन्ने गरिन्छ। हार्दिक समवेदना भनेर समवेदना प्रकट गर्नलाई
Heartfelt condolences. Condolences भनेको समवेदना, हार्दिक समवेदना, heartfelt condolences.
Heartfelt condolences. हामी वाक्क दिक्क मान्दै फेरि पनि भन्छौँ नि नेपालीमा। इंग्लिशमा भन्नुपर्दा चाहिँ
Not again.
Not again. स्वरमा दिक्क मानेको झल्काउँदै not again. तपाई पनि भन्नुहोस् त ल। अब त अति भयो क्या। लौ सर, यसलाई इंग्लिशमा कसरी भन्ने भनिदिनुहोस् त हाम्रा लर्नर्सहरूलाई।
Enough is enough.
Enough is enough. अब त अति भयो। Enough is enough. अब त नाइ।
यसरी भन्ने, Not any longer.
Not any longer. अब त नाइ, अब मिल्दैन। Not any longer. कतै कसैको दयनीय अवस्था देख्दा हामी भन्छौं कस्तो दयनीय।
How pathetic.
How pathetic. Pathetic भनेको दयनीय। How pathetic. क्या शानदार भन्नलाई चाहिँ
How fantastic.
How fantastic. गजब भनेर भन्नुपर्दा चाहिँ
गजब भन्नुपर्दा awesome.
Awesome. गजब छ हौ। It's awesome. पत्याउँछौ यो कुरा भनेर कसैलाई इंग्लिशमा भन्नुपर्दा
Can you believe it?
Can you believe it? Can you believe it? पत्याउँछौ यो कुरा? Can you believe it? पत्याउनै गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा
Unbelievable.
Unbelievable. पत्याउ या नपत्याउ भन्नलाई
Believe it or not.
Believe it or not. पत्याउ या नपत्याउ। Believe it or not. यो सत्य हो, यो साँचो हो।
It's true. True भनेको सत्य वा साँचो। It's true.
It's true. ए साँच्चै हो र भनेर अचम्म व्यक्त गर्दै भन्नुपर्दा
Oh really? भनेर भन्नुस्।
Oh really? ए साँच्चै हो र? Oh really? तपाईहरू पनि भनिराख्नु भएको छ नि साथीहरू, भन्नुस् है। जति बोल्ने अभ्यास गर्यो त्यति आउँछ। हो त नि।
Indeed.
Indeed. यो कुन ठूलो कुरा हो र?
त्यसको लागि इङ्ग्लिसमा It's not a big deal.
It's not a big deal. यो ठूलो कुरा होइन अथवा यो कुन ठूलो कुरा हो र? किन यस्तो भनेर इङ्ग्लिसमा सोध्नु पर्दा
Why so?
Why so? किन यस्तो? Why so? थाहा छैन किन।
Don't know why.
Don't know why. थाहा छैन किन। Don't know why. भगवानलाई थाहा छ।
God knows. भगवानलाई इङ्ग्लिसमा God. भगवानलाई थाहा छ। God knows.
God knows. भगवानलाई मात्र थाहा छ भन्नुपर्दा
Only God knows.
Only God knows. God knows को अगाडि only थपेर only God knows. तपाईलाई सफलता मिलोस् भनेर कसैलाई भन्नुपर्दा के भन्नुपर्छ? ल सुन्नुस् ल।
May you succeed. Succeed भनेको सफल हुनु। तिमीलाई अथवा तपाईलाई सफलता मिलोस्। May you succeed.
May you succeed. अनि तपाईले चिताएको पुगोस् भन्नलाई नि
May your wishes be fulfilled. Wishes भनेको इच्छाहरू अथवा चिताएका कुराहरू। तपाईले चिताएको कुराहरू पुगोस्। May your wishes be fulfilled.
May your wishes be fulfilled. तपाईहरू पनि भन्नुस् त। May your wishes be fulfilled. तपाईलाई शुभकामना छ।
इंग्लिशमा all the best. All the best.
All the best. हामी नेपालीमा जे परी आए पनि अथवा जे सुकै परी आओस् भन्छौँ नि, त्यसलाई इङ्ग्लिसमा यसरी भन्ने।
इंग्लिशमा यसरी भन्ने, Come what may.
Come what may. जेसुकै परी आओस्। Come what may. जेसुकै परी आओस् म सामना गर्छु भन्नलाई
Come what may, I will face it.
Come what may, I will face it. Face भनेको अनुहार पनि हो, सामना गर्नु पनि हो। जेसुकै परी आओस् म त सामना गर्छु। Come what may, I will face it. अब भन्ने पालो तपाईको, ल भन्नुस् त। जे हुन्छ हेरौँला भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्ने, के सेरा सेरा। वास्तवमा यो स्पेनिस भाषाको वाक्य हो, तर इंग्लिशमा पनि यही भन्ने चलन छ, के सेरा सेरा। जे हुन्छ हेरौँला। के सेरा सेरा।
के सेरा सेरा। म सरको पछि पछि भन्दै आउँछु, तपाईहरू पनि मलाई साथ दिनुस् ल। के सेरा सेरा। मलाई के मतलब भनेर नेपालीमा हामी भन्छौँ नि, त्यसलाई इङ्ग्लिसमा
इंग्लिशमा यसरी भन्नुस्, What do I care?
What do I care? मलाई के मतलब? What do I care? कसैले राम्रो काम गर्दा स्याबास भन्नलाई इङ्ग्लिसमा
Well done.
Well done. फेरि एकपल्ट well done. बधाई छ है तपाईलाई।
कसैलाई बधाई दिँदा इंग्लिशमा हामी भन्छौं
छोटकरीमा congrats भने पनि भयो, लामो तरिकाले congratulations भने पनि भयो।
Congrats अथवा congratulations। प्रोत्साहनको लागि धन्यवाद।
Thanks for your encouragement.
Thanks for your encouragement. Encouragement को अर्थ हुन्छ प्रोत्साहन। Thanks for your encouragement. तपाईलाई शुभकामना छ भन्नलाई चाहिँ
Wish you all the best.
Wish you all the best. फेरि एकपल्ट, wish you all the best. अचम्म मान्दै यस्तो कसरी भयो भनेर सोध्नलाई
इंग्लिशमा यसरी सोध्ने, How did this happen? Happen भनेको घटित हुनु। यो कसरी घट्यो, कसरी भयो? How did this happen?
How did this happen? How did this happen? यस्तो कसरी भयो? हे भगवान।
Oh my God. छोटकरीमा OMG.
Oh my God. यसलाई छोटकरीमा OMG भन्ने चलन छ है। Oh my God अथवा OMG। आत्माले शान्ति पाओस् भन्नलाई चाहिँ
इंग्लिशमा यसलाई यसरी भन्ने चलन छ, Rest in peace. छोटकरीमा भन्नुपर्दा RIP, RIP, RIP.
Rest in peace र यसलाई पनि छोटकरीमा RIP अथवा RIP भन्ने गरिन्छ। हार्दिक समवेदना भनेर समवेदना प्रकट गर्नलाई
Heartfelt condolences. Condolences भनेको समवेदना, हार्दिक समवेदना। Heartfelt condolences.
Heartfelt condolences. हामी वाक्क दिक्क मान्दै फेरि पनि भन्छौँ नि नेपालीमा, इंग्लिशमा भन्नुपर्दा चाहिँ
Not again.
Not again. स्वरमा दिक्क मानेको झल्काउँदै not again. तपाई पनि भन्नुहोस् त ल। अब त अति भयो क्या। लौ सर, यसलाई इंग्लिशमा कसरी भन्ने भनिदिनुहोस् त हाम्रा लर्नर्सहरूलाई।
Enough is enough.
Enough is enough. अब त अति भयो। Enough is enough. अब त नाइ।
यसरी भन्ने, Not any longer.
Not any longer. अब त नाइ, अब मिल्दैन। Not any longer. कतै कसैको दयनीय अवस्था देख्दा हामी भन्छौं कस्तो दयनीय।
How pathetic.
How pathetic. Pathetic भनेको दयनीय। How pathetic. क्या शानदार भन्नलाई चाहिँ
How fantastic.
How fantastic. गजब भनेर भन्नुपर्दा चाहिँ
गजब भन्नुपर्दा awesome.
Awesome. गजब छ हौ। It's awesome. पत्याउँछौ यो कुरा भनेर कसैलाई इंग्लिशमा भन्नुपर्दा
Can you believe it?
Can you believe it? Can You believe it? पत्याउँछौ यो कुरा? Can you believe it? पत्याउनै गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा
Unbelievable.
Unbelievable. पत्याउ या नपत्याउ भन्नलाई
Believe it or not.
Believe it or not. पत्याउ या नपत्याउ। Believe it or not. यो सत्य हो, यो साँचो हो।
It's true. True भनेको सत्य वा साँचो। It's true.
It's true. ए, साँच्चै हो र भनेर अचम्म व्यक्त गर्दै भन्नुपर्दा
Oh, really? भनेर भन्नुस्।
Oh, really? ए, साँच्चै हो र? Oh, really? तपाईहरू पनि भनिराख्नु भएको छ नि साथीहरू, भन्नुस् है। जति बोल्ने अभ्यास गर्यो त्यति आउँछ। हो त नि।
Indeed.
Indeed. यो कुन ठूलो कुरा हो र?
त्यसको लागि इंग्लिशमा It's not a big deal.
It's not a big deal. यो ठूलो कुरा होइन अथवा यो कुन ठूलो कुरा हो र? किन यस्तो भनेर इंग्लिशमा सोध्नु पर्दा
Why so?
Why so? किन यस्तो? Why so? थाहा छैन किन।
Don't know why.
Don't know why. थाहा छैन किन। Don't know why. भगवानलाई थाहा छ।
God knows. भगवानलाई इंग्लिशमा God. भगवानलाई थाहा छ। God knows.
God knows. भगवानलाई मात्र थाहा छ भन्नुपर्दा
Only God knows.
Only God knows. God knows को अगाडि only थपेर only God knows. तपाईलाई सफलता मिलोस् भनेर कसैलाई भन्नुपर्दा के भन्नुपर्छ? ल सुन्नुस् ल।
May you succeed. Succeed भनेको सफल हुनु। तिमीलाई अथवा तपाईलाई सफलता मिलोस्। May you succeed.
May you succeed. अनि तपाईले चिताएको पुगोस् भन्नलाई नि
May your wishes be fulfilled. Wishes भनेको इच्छाहरू अथवा चिताएका कुराहरू। तपाईले चिताएको कुराहरू पुगोस्। May your wishes be fulfilled.
May your wishes be fulfilled. तपाईहरू पनि भन्नुस् त। May your wishes be fulfilled. तपाईलाई शुभकामना छ।
इंग्लिशमा all the best. All the best.
All the best. हामी नेपालीमा जे परी आए पनि अथवा जे सुकै परी आओस् भन्छौँ नि, त्यसलाई इंग्लिशमा यसरी भन्ने।
इंग्लिशमा यसरी भन्ने। Come what may.
Come what may. जेसुकै परी आओस्। Come what may. जेसुकै परी आओस् म सामना गर्छु भन्नलाई
Come what may, I will face it.
Come what may, I will face it. Face भनेको अनुहार पनि हो, सामना गर्नु पनि हो।
जेसुकै परिआओस्, म त सामना गर्छु। Come what may, I will face it. अब भन्ने पालो तपाईको, ल भन्नुस् त। जे हुन्छ हेरौँला भन्नलाई चाहिँ
इंग्लिशमा यसरी भन्ने, के सेरा सेरा। वास्तवमा यो स्पेनिस भाषाको वाक्य हो, तर इंग्लिशमा पनि यही भन्ने चलन छ, के सेरा सेरा। जे हुन्छ हेरौँला, के सेरा सेरा।
के सेरा सेरा। म सरको पछि पछि भन्दै आउँछु, तपाईहरू पनि मलाई साथ दिनुस् ल। के सेरा सेरा। मलाई के मतलब भनेर नेपालीमा हामी भन्छौँ नि, त्यसलाई
इंग्लिशमा यसरी भन्नुस्, What do I care?
What do I care? मलाई के मतलब? What do I care? कसैले राम्रो काम गर्दा स्याबास भन्नलाई इंग्लिशमा
Well done.
Well done. फेरि एकपल्ट, well done. बधाई छ है तपाईलाई। कसैलाई बधाई दिँदा इंग्लिशमा हामी भन्छौँ
छोटकरीमा congrats भने पनि भयो, लामो तरिकाले congratulations भने पनि भयो।
Congrats अथवा congratulations. प्रोत्साहनको लागि धन्यवाद।
Thanks for your encouragement.
Thanks for your encouragement. Encouragement को अर्थ हुन्छ प्रोत्साहन। Thanks for your encouragement. तपाईलाई शुभकामना छ भन्नलाई चाहिँ
Wish you all the best.
Wish you all the best. फेरि एकपल्ट, wish you all the best. अचम्म मान्दै यस्तो कसरी भयो भनेर सोध्नलाई
इंग्लिशमा यसरी सोध्ने, How did this happen? Happen भनेको घटित हुनु। यो कसरी घट्यो, कसरी भयो? How did this happen?
How did this happen? How did this happen? यस्तो कसरी भयो? हे भगवान।
Oh my God. छोटकरीमा OMG.
Oh my God. यसलाई छोटकरीमा OMG भन्ने चलन छ है। Oh my God अथवा OMG। आत्माले शान्ति पाओस् भन्नलाई चाहिँ
इंग्लिशमा यसलाई यसरी भन्ने चलन छ, Rest in peace. छोटकरीमा भन्नुपर्दा RIP, RIP, RIP.
Rest in peace र यसलाई पनि छोटकरीमा RIP अथवा RIP भन्ने गरिन्छ। हार्दिक समवेदना भनेर समवेदना प्रकट गर्नलाई
Heartfelt condolences. Condolences भनेको समवेदना, हार्दिक समवेदना, Heartfelt condolences.
Heartfelt condolences. हामी वाक्क दिक्क मान्दै फेरि पनि भन्छौँ नि नेपालीमा, इंग्लिशमा भन्नुपर्दा चाहिँ
Not again.
Not again. स्वरमा दिक्क मानेको झल्काउँदै not again. तपाई पनि भन्नुहोस् त ल। अब त अति भयो क्या। लौ सर, यसलाई इंग्लिशमा कसरी भन्ने भनिदिनुहोस् त हाम्रा लर्नर्सहरूलाई।
Enough is enough.
Enough is enough. अब त अति भयो। Enough is enough. अब त नाइ।
यसरी भन्ने, not any longer.
Not any longer. अब त नाइ, अब मिल्दैन। Not any longer. कतै कसैको दयनीय अवस्था देख्दा हामी भन्छौं, कस्तो दयनीय।
How pathetic.
How pathetic. Pathetic भनेको दयनीय। How pathetic. क्या शानदार भन्नलाई चाहिँ
How fantastic.
How fantastic. गजब भनेर भन्नुपर्दा चाहिँ
गजब भन्नुपर्दा awesome.
Awesome. गजब छ हौ। It's awesome. पत्याउँछौ यो कुरा भनेर कसैलाई इङ्ग्लिसमा भन्नुपर्दा
Can you believe it?
Can you believe it? Can you believe it? पत्याउँछौ यो कुरा? Can you believe it? पत्याउनै गाह्रो अथवा अविश्वसनीय भन्नुपर्दा
Unbelievable.
Unbelievable. पत्याउ या नपत्याउ भन्नलाई
Believe it or not.
Believe it or not. पत्याउ या नपत्याउ। Believe it or not. यो सत्य हो, यो साँचो हो।
It's true. True भनेको सत्य वा साँचो। It's true.
It's true. ए साँच्चै हो र भनेर अचम्म व्यक्त गर्दै भन्नुपर्दा
Oh really? भनेर भन्नुस्।
Oh really? ए साँच्चै हो र? Oh really? तपाईहरू पनि भनिराख्नु भएको छ नि साथीहरू, भन्नुस् है। जति बोल्ने अभ्यास गर्यो त्यति आउँछ। हो त नि।
Indeed.
Indeed. यो कुन ठूलो कुरा हो र?
त्यसको लागि इङ्ग्लिसमा It's not a big deal.
It's not a big deal. यो ठूलो कुरा होइन अथवा यो कुन ठूलो कुरा हो र? किन यस्तो भनेर इङ्ग्लिसमा सोध्नु पर्दा
Why so?
Why so? किन यस्तो? Why so? थाहा छैन किन।
Don't know why.
Don't know why. थाहा छैन किन। Don't know why. भगवानलाई थाहा छ।
God knows. भगवानलाई इङ्ग्लिसमा God. भगवानलाई थाहा छ। God knows.
God knows. भगवानलाई मात्र थाहा छ भन्नुपर्दा
Only God knows.
Only God knows. God knows को अगाडि only थपेर only God knows.